त्यो योगीवादीहरू हुन्, ती रैतीवादीहरू हुन्, अरू कोही खासै तिनीहरूले अलिक प्रपोगान्डा यसो पैसा सैसा
तिनी राजा ल्याउन भनेर गएका होइनन्?
भन्ने नेपालमा राजै छैन। अहिले लोकतान्त्रिक गणतन्त्र, राष्ट्रपति छ, प्रधानमन्त्री छ, अनि
पूर्व राजा हुनुहुन्छ त ज्ञानेन्द्र वीर विक्रम शाह, ज्ञानेन्द्र शाह।
त्यस्ता त्यो पुरै तरिकाले त्यो मूर्ति चोरहरूका कुरा गर्ने नि, मूर्ति चोरहरू त्यो आफ्नै दाइको हत्या गर्ने। लोकतान्त्रिक गणतन्त्र भन्ने पहिलाको राजतन्त्र सहितको संसदीय व्यवस्था भन्दा उत्तम चाहिँ हो, तर यही व्यवस्था चाहिँ अहिले यो भनेको अहिलेको व्यवस्था फेल भएको कारणले कुनै जनताको सत्ता भनेको जनताका आधारभूत आवश्यकताहरू छ नि, आफ्नै देशमा पाओस्, रोजगारी पाओस्, यही देशमा छ नि, यही देशमा नेपालमा बसेर विश्वका आफ्नो देश र आफ्नो राज्य व्यवस्थाभित्र डाउट फिल नहोस्, यसले म सुरक्षित छु भन्ने के हुन्छ भने चाहिँ एउटा भाव पैदा होस्, त्यस्तो किसिमको व्यवस्था चाहियो।
जनताको सत्ता भनेको चाहिँ कस्तो हो फेरि?
आफू अहिले अरबमा गएर एउटा खाडीमा गएर होइन त्यो बिल्चे हानिरहेको, एउटा पसिना बगाइरहेको र एउटा लास नेपालमा आउने अहिलेको व्यवस्थाले गरिरहेको छ। यसको अन्त्य र आफ्नै देशमा जुन 14 वर्षदेखि माथिका, 12 वर्षदेखि माथिका युवाहरूको पुरै सिट ल्याउनु भनेर आदेश दिने भनेको ती राजाहरू होइनन् र तिनीहरूकै पछाडि पुरै त आलान र हामीले पुरै मुक्ति पाउँछौँ भनेर, कर्णालीको मुक्ति हुन्छ भनेर हामी जस्तो सचेत युवाले सोच्ने हुन्छ त कहीँ? अब तपाईँ हामीले बरु सल्लाह गरेर हिजो राजाले के गरे, राणाहरूले के गरे होइन, हिजोका पञ्चहरूले के गरे त्यो चाहिँ छोडौँ, अहिलेका नेताहरूले के गरे त्यो छोडौँ। अब के हुन्छ भने हाम्रो पुस्ताले चाहिँ होइन प्रत्यक्ष एउटा गणतन्त्रमा स्वतन्त्र तरिकाको अधिकार छ नि भने भइहाल्यो नि त होइन। अब ऊ के अरे पूर्व प्रधानमन्त्री प्रचण्ड, जुन प्रचण्डले गर्दाखेरि होइन, जस्तै अब विप्लवहरूले गर्दाखेरि अहिले के हुन्छ भने उसले त्यो रैतीले बोल्न पाएका छन्। अब वीरेन्द्र अवैध र रविन्द्र अवैध बाहिर के हुन्छ भने चाहिँ एउटा आफ्नै दरबारमा त्यहाँ गर्ने एउटा के अरे त्यो काम गर्ने एउटा गीता बन्ने एउटा के अरे त्यहाँबाट अवैध तरिकाको सन्तान जेठो हो क्या त्यहाँ जब छ नि उसको महेन्द्रको जेठो सन्तान भन्ने रविन्द्र शाह हो क्या। 10 वर्ष जनयुद्ध भयो, 19 दिने जनआन्दोलन भयो होइन, तर उही व्यवस्थाभित्र के हुन्छ भने प्रचण्डहरूले अलि चाहिँ मिस्टेक गर्दाखेरि, अलि गल्ती गर्दाखेरि अहिले नेपाली जनताले यो दुर्दशा भोग्नु परेको छ होइन। म क्लियर भन्छु, राजा त उहिले भइसक्यो,
तर 15 गते राजा ल्याउँछ भनेर यहाँ लागिरहनु भएको छ।
ले भइगयो त, त्यो भोलि ले भइहाल्यो नि त, देखा भइगयो त होइन।
नारायण हिटीमा राजा लाने रे 15 गते, त्यो याद कुरा त्यो पुरै तरिकाले कहाँबाट त्यो नारायण हिटबाट हामी पनि छौँ त, सम्भव छैन।
यो छैन कहाँ छैन त्यो।
यदि भोलि त्यो भयो भने तपाईँहरू फेरि आन्दोलन गर्नुहुन्छ।
हे यिनीहरू भनेका के हुन्छ भने जनयुद्धमा अलि बचेका छन् नि, तर हेर्नुहोस् जनयुद्ध गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भने यस्तो ऊ हो कि अलि होइन, यो अलि असफल चलाउन नजाने पनि आफ्नै तरिका लोकप्रिय छ भने सडकमा आएर देखा भएको त देखाउनु परेन। अनि लोकप्रिय छ भन्ने जसले पुरै आफ्नो के भन्छ शरीरै कन्ट्रोल गर्न सक्दैन, अनि त्यसले जनताको पुरै रक्षा गर्छु म, अब बेला आयो रे त्यो आयात कुरा हुन्थ्यो, मर्ने बेला हरियो काण्डको भन्ने जस्तो।
राजावादीहरू र गणतन्त्रवादीहरूको बिचमा एउटा भिडन्त जस्तै एउटा मुठभेडको अवस्था चाहिँ उपस्थिति भएको छ। यसै राजनीतिक विषयमा रहेर आज हामी उहाँसँग कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
म ठिक छु।
राजा कहिले आउँछ देशमा?
खोइ अब कहिले आउँछ खासै, अब राजा त छैन देशमा, कताबाट आउँछ कहाँबाट आउँछ त्यो कुरा त खासै त्यो मलाई चाहिँ थाहा छैन।
तपाईँलाई थाहा छैन, तर देशमा राजा आउने भनेर यत्रो चर्चा चलिरहेको छ होइन? तपाईँको पार्टी चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
हाम्रो पार्टी त अहिले उत्पादन गरिरहेको छ, हाम्रो पार्टी जनतासँग छ।
उत्पादनशील कार्यमा लागिरहनु भएको छ होइन?
हाम्रो पार्टी चाहिँ अहिले नेपाली विशेषताको समाजवाद एउटा अग्रगमनको दिशातिर नेपाललाई र नेपाली जनतालाई लिनुपर्छ भन्ने एउटा लाइनमा छ अहिले। तपाईँले अहिले राजाको कुरा गरिरहनु भएको छ।
राजाको कुरा गर्दा जस्तै अस्ति भर्खर मात्रै राजा ल्याउनका लागि चाहिँ एयरपोर्टमा जुन जनताहरू पुगे होइन, जुन जनमानस त्यहाँ देखिए, जनसागर देखिए, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो भनेको रैतीवादीहरूको प्रोपागान्डा चाहिँ हो,
भनेपछि त्यहाँ जम्मा भएको सबै रैती हुन्।
रैतीवादीहरू होइन, त्यो खासै सबै त होइनन्। फेरि त्यहाँ कस्तो देखिन्छ भनेपछि काठमाडौँ बेलुकाको जाममा जनता घर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ अलिअलि झन्डा गरेर खुसी पार्नको लागि, आफ्नो एउटा मालिकलाई खुसी पार्नको लागि रैतीहरूले गरेको प्रोपागान्डा जस्तो लाग्छ त्यहाँ होइन।
तर त्यहाँ 4-5 लाख मानिसहरू थिए भन्ने उहाँहरू चाहिँ दाबी गर्नुहुन्छ।
4-5 लाख मान्छेहरू त केही थिएनन्, ती मान्छेहरू कता भारतबाट ल्याएका हुन् कि भारतका एउटा योगीहरूको पुरै पोस्टर ल्याएर होइन त्यहाँ चाहिँ उनीहरूको क्या ज्ञानेन्द्र शाह अब आफ्नै दाईको हत्या गर्ने एउटा हत्यारालाई खुसी बनाउनको लागि चाहिँ एउटा योगीको तुलनामा त्यो योगीवादीहरू हुन्, ती रैतीवादीहरू हुन्। अरू कोही खासै तिनीहरूले अलिक प्रपोगान्डा यसो पैसा सैसा
तिनी राजा ल्याउन भनेर गएका होइनन्?
कहाँ गएको थियो राजा, कहाँ गएको थियो राजा ल्याउने भन्ने कुरा खासै राजा भन्ने नेपालमा राजै छैन। अहिले लोकतान्त्रिक गणतन्त्र, राष्ट्रपति छ, प्रधानमन्त्री छ होइन।
पूर्व राजा हुनुहुन्छ त ज्ञानेन्द्र वीरविक्रम शाह, ज्ञानेन्द्र शाह
त्यस्ता त्यो पुरै तरिकाले त्यो मूर्ति चोरहरूका कुरा गर्ने नि, मूर्ति चोरहरू त्यो आफ्नै दाइको हत्या गर्ने त्यस्तो त्यो एउटा यस्तो त्यो नेपाली नागरिक हो, नेपाली नागरिक हो, उसको त्यो आफ्नै तरिकाको अस्तित्व छ होइन।
कहाँ छ प्रमाण भन्ने कुरा नै आउला नि तपाईँहरूलाई।
मेरो त
ज्ञानेन्द्र शाहले मूर्ति चोरेको कहाँ देख्नु भएको छ भन्ने प्रश्न पनि आउला तपाईँले त्यसो भनिरहँदा।
ज्ञानेन्द्र शाह भनेको एउटा के त्यो व्यापारी हो, त्यो ठुलो कुरा भएन त्यो होइन। अब प्रचण्डले
अनि पूर्व राजा हुन् कहाँ व्यापारी भन्नुहुन्छ तपाईँ?
कहाँ पूर्व राजा, अन्त पूर्व राजा त एउटा थिए कुनै कालखण्डमा, एउटा हामीले पढ्थ्यौँ त यो एकादेशको राजा थिए भने जस्तै त्यस्तै हो,
एका देशका राजा भइसक्यो नि,
एकादेशका राजा थिए त्यही हो।
भोलि फेरि उहाँ राजगद्दीमा बस्यो भने फेरि तपाईँहरू लखटनीमा पहिलो नम्बरमा पर्नुहुन्छ नि फेरि।
कहाँ लखन्डेमा त्यो हो, त्यो भएर त त्यो गए त त्यो राजाहरू, राजा राणाहरू त गए नि त। अब आउँछ नै राजा, त्यस्ता कुरा त्यो पुरै भरमा पछाडि त्यो केही रैतीहरूका पछाडि कुरा सुनेर हुन्छ
तर तपाईँ राजावादीहरूले नि केही गर्न सकेनन् भन्ने आरोप छ क्या तपाईँहरूमाथि?
राजावादीहरूलाई
राजावादीहरूले तपाईँहरूमाथि नि एउटा गणतन्त्रवादीहरूले नि भन्छ नि, यत्रो 17-17 वर्षमा के गर्यो त, केही गर्न सकेनौ भनिरहेछ, भ्रष्टाचारी मैलियो भनि के अरे फैलियो भनिरहेछ।
होइन। यस्तो हो होइन, यो व्यवस्था अहिलेको लोकतान्त्रिक गणतन्त्र भन्ने पहिलाको राजतन्त्र सहितको संसदीय व्यवस्था भन्दा उत्तम चाहिँ हो। तर यही व्यवस्था चाहिँ अहिले यो भनेको अहिलेको व्यवस्था फेल भएको कारणले केही रैतीहरूले अब यसो यही भन्ने ठिक हुन्थ्यो कि भनेर गुणगान गाएको कुरा हो। तर नेपाली जनता र नेपाल राष्ट्र यो अस्थिरतामा चाहिँ रमिलिने हाले छैन, निकास चाहिएको छ। अहिलेका दलहरूले र अहिलेको सरकारहरूले, अहिलेको व्यवस्थाले निकास दिन सकेको छैन। नेपाली जनताहरू आजित छ होइन।
त्यसो के होइन, तपाईँहरू त सत्ता भनौँ न, तपाईँहरू त सत्तामा पनि आउनु भएको छैन होइन, तपाईँहरू त बाहिरै हुनुहुन्छ होइन।
त्यसको विकल्पमा चाहिँ जनताको सत्ता चाहियो। कुनै जनताको सत्ता भनेको जनताका आधारभूत आवश्यकताहरू छ नि, आफ्नै देशमा पाओस्, रोजगारी पाओस्।
जनताको सत्ता भनेको चाहिँ कस्तो हो फेरि?
यही देशमा छ नि, यही देशमा नेपालमा बसेर विश्वका सर्वश्रेष्ठ मानव मध्येको एउटा के अरे मानव हुने एउटा हैसियत राखोस्। त्यस्तो किसिमको कि कुनै पनि आफ्नो देश र आफ्नो राज्य व्यवस्थाभित्र डाउट फिल नहोस्, यसले म सुरक्षित छु भन्ने के हुन्छ भने चाहिँ एउटा भाव पैदा होस्, त्यस्तो किसिमको व्यवस्था चाहियो। आफू अहिले अरबमा गएर, एउटा खाडीमा गएर होइन, त्यो बिल्चे हानिरहेको, एउटा पसिना बगाइरहेको र एउटा लास नेपालमा आउने अहिलेको व्यवस्थाले गरिरहेको छ। यसको अन्त्य र आफ्नै देशमा कमाइ खाने, आफ्नै देशमा उत्पादन सहितको एउटा रोजगारी गर्छ होइन।
त्यही कुराहरू गर्न नसकेर राजा ल्याउन लाएर क्या सर?
त्यो त कहाँ थियो त, हिजो त पुरै तरिकाले त्यो राजा हुँदै गर्दाखेरि राजाका पालामा पनि त पुरै कति थियो गरिबी। राजाका पालामा हामीले त पुरै छ नि, हाम्रो बाजेहरूले त गाडी नदेख्दै जुम्लामा मरे नि त होइन।
अझ तपाईँ त विकट ठाउँबाट आउनु भएको होइन, त्यहाँको बारेमा त झन् राजाको पालामा कस्तो थियो, अहिले कस्तो थियो तपाईँले स्पष्ट रूपमा देख्नु भयो होला।
कर्णालीमा कस्तो किसिमको हो। त्यसो भए त मलाई ऊ चाहियो नि त, खस साम्राज्य एउटा राज्य चाहियो त होइन। त्यही पुरै कर्णालीलाई पछाडि पार्ने भनेको त ती राजा रजौटाहरू त हुन् त, त्यही के अरे त्यो पृथ्वीनारायण शाहका सन्ततिहरू होइनन् होइन। कर्णालीलाई पछ्यौटेपन दिएर जुन के अरे त्यो बहादुर शाहले 1846मा जुम्ला राज्य कब्जा गरिसके पछाडि जुन 14 वर्षदेखि माथिका 12 वर्षदेखि माथिका युवाहरूको पुरै सिट ल्याउनु भनेर आदेश दिने भनेको ती राजाहरू होइनन्। र तिनीहरूकै पछाडि पुरै त आलान र हामीले पुरै मुक्ति पाउँछौँ भनेर, कर्णालीको मुक्ति हुन्छ भनेर हामी जस्तो सचेत युवाले सोच्ने हुन्छ त कहीँ? त्यो हुँदैन। तर अहिले पनि के हुन्छ भने भारत एउटा सिक्किम भनेको छुट्टै प्रान्त थियो नि त पहिला, तर एउटा भारतले आफूसँग गाभ्दै गर्दाखेरि एउटा राम्रो अधिकार दिएको छ, स्वतन्त्रता दिएको छ, जनताका आधारभूत आवश्यकताहरू दिएको छ। तर त्यतिखेरका पृथ्वीनारायण शाहका सन्ततिहरूले हामीलाई अपलित तरिकाको कर्णालीका मान्छेहरूलाई डोमिनेट, यी त मान्छे होइनन्, यी होइन पुरै पछौटेपनको दर्जा दिएर त्यस्तो किसिमको व्यवहार गर्ने भनेको यो राजा र राणाहरू होइनन्। अनि त्यही पछाडि हामीले तिनीहरू ल्याएर हाम्रो मुक्ति हुन्छ भन्ने हामी के अरे भ्रममा हामी जस्तो सचेत युवाहरू, अचेत युवाहरू चाहिँ त्यहाँ लाग्छन्।
तर केही युवाहरू त उहाँहरू त राजा ल्याउने, राजाले चाहिँ आउने बित्तिकै कयापलट हुन्छ त्यसमा भनेर लागिरहनु भएको छ। त्यसै राप्रपा नेपालको निराजन बम उहाँले त झन् तपाईँहरूका नेता भनेर अब अहिले त अलिकति पार्टी विभाजन भएर तपाईँले मान्नुहुन्छ मान्नुहुन्न होइन, तर कुनै बेला तपाईँहरूको महान नेता हुन् प्रचण्ड, उहाँको फोटो समेत जलाउनु भयो,
ए 204 वर्ष त्यो भनेको के हुन्छ भने चाहिँ अब साथीहरूले अलि जाँडसाँड खानुभएको थियो कि होइन, अलि अघिल्लै दिनको ह्याङओभरले गएर यो गरेपछि म चाहिँ चर्चित हुन्थ्यौँ कि अलि खुसी हुन्थ्यो कि आफ्ना मालिकहरू खुसी हुन्थ्यो कि भन्ने होला होइन।
चर्चाको लागि गर्नुभयो।
चर्चाको लागि त्यो पुरै तरिकाले म मालिकहरूलाई खुसी बनाउनको लागि होइन अलि यसो नसाकै तालमा गर्नुभयो, त्यसलाई त्यो ठुलो कुरा होइन।
तपाईँले चिन्नुहुन्छ उहाँलाई?
चिन्छु
उहाँ पनि उताकै हो क्या होइन?
म उहाँलाई विनम्र तरिकाको अनुरोध गर्न चाहन्छु, त्यस्तो अराजक गतिविधि गर्नु हुँदैन। तपाईँ सचेत एउटा युवा भएपछि होइन त्यहाँ रैती भएर हिँड्ने होइन, एउटा सर्वश्रेष्ठ उत्कृष्ट एकीकृत मानव भएर अबको चेतनशील मानव भएर युवा भएर अगाडि बढ्नुपर्छ। अब तपाईँ हामीले बरु सल्लाह गरेर हिजो राजाले के गरे, राणाहरूले के गरे होइन, हिजोका पञ्चहरूले के गरे त्यो चाहिँ छोडौँ, अहिलेका नेताहरूले के गरे त्यो छोडौँ। अब के हुन्छ भने हाम्रो पुस्ताले चाहिँ अबको देश कतातिर लिने होइन, अबको नेपाली जनताहरूलाई निकास कतातिर लैजाने त्यो तौरमा चाहिँ छलफल गरौँ न। के अराजक तरिकाको पुरै तरिकाले होइन एउटा पागल जस्तो गर्ने यार,
भनेपछि उहाँले जुन कुरो काम गर्नुभयो त्यो अराजकता हो।
अराजक सबैभन्दा के हुन्छ भने घटिया काम हो त्यो होइन। प्रत्यक्ष एउटा गणतन्त्रमा स्वतन्त्र तरिकाको अधिकार छ नि भने भइहाल्यो नि त होइन। अब ऊ के अरे पूर्व प्रधानमन्त्री प्रचण्ड, जुन प्रचण्डले गर्दाखेरि होइन, जस्तै अब विप्लवहरूले गर्दाखेरि अहिले के हुन्छ भने उसले त्यो रैतीले बोल्न पाएका छन् होइन। त्यतिखेर यी रैतीहरूका के अरे त्यो बुवाहरू मैले देखिरहेको छु होइन, यसो गाउँमा ठालुगिरी गरे जस्तो गर्ने, त्यहाँ पुरै न घुससुस माग्ने, त्यस्ताका छोराछोरी हामी थाहा छैन। हिजो लुट्न पाएन, हिजो लुटेका थियौँ, अहिले लुट्न पाएन भनेर प्रोपागान्डा गरे हामी तिनीहरूले, अरू केही पनि होइन, केही होइन, त्यो केही पनि छैन।
अरू केही होइनन्। राजा आउँदैन,
कहाँबाट आउँछ राजा? त्यत्तिकै राजा आउँछ
आउँछ भनिरहेछ
ए छैन त्यो राजा, त्यो रैतीहरू मैले भने नि त अघि पनि, रैतीहरूको एउटा चिच्याडो त्यो हिमानी शाहका कोषबाट पालिएका पाल्तु कुकुरहरूको चाहिँ के हुन्छ भने चाहिँ एउटा केही चिच्याट बाहेक अरू केही पनि होइन।
भने उहाँले हिमानी शाहकोबाट चाहिँ पैसाहरू लिनुहुन्छ भन्ने आरोप लाउनुहुन्छ तपाईँ।
त्यही त हो त ज्ञानेन्द्र शाही यी अहिलेका छन् नि राजावादीहरू भन्ने यी रैतीहरू सबै तरिकाको, तर के छ यिनीहरूको ल भन्नु त केही छैन नि त होइन।
आय स्रोत केही छैन होइन,
बेलुका यिनीहरूलाई ठमेलमा पुरै न होइन डान्स गर्ने ठमेलका पुरै बारहरूमा के अरे त्यो ठुला ठुला ऐनहरू खाने कहाँबाट आउँछ यिनीहरूलाई?
काम रोजगार त केही छैन,
काम छैन, दिनभरि हल्लिरहेको हुन्छ नि बजारमा यसो भुर्कुटी मण्डपमा यता दायाँ बायाँ यताउति होइन यसो न चुरोट सुरोट गाँजा साजा खाने त्यस्तो तरिकाले हिँडिरहेको हुन्छ।
दिनभरि यसै भाषण ठोक्यो होइन।
हामीले देखाएको छैन होइन।
प्रत्यक्ष देख्नु भएको छ तपाईँले, फेरि तपाईँले प्रमाण खोइ भनेर फेरि तपाईँमाथि फेरि खनिएला है।
ए मजाले तरिकाले त्यो पुरै अहिले बेलुका ए होइन बेलुका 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 जानु यिनीहरू के भन्छ ठमेलमा भेटिन्छन्, ठमेलमा भेट्छ, ठमेल राजावादीहरू टोटल ठमेलमा।
यी राजावादीहरू
अब पछि पछि तपाईँहरू जानुभयो भने बेलुका 8-9 बजीतिर ठमेलमा भेटिन्छन् यिनीहरू। त्यो भएर के पनि
भनेपछि यी राजाबाट परिचालित हुन्।
यी राजाबाटी भन्दा पनि यिनीहरू अलिअलि छ नि, यो पालिनो पेट आफ्नो पालले बाहेक अरू यताउति मालिकहरूले खुसी बनाउने बाहेक अरू केही पनि छैन। यो भरममा नेपाली जनताहरू तपाईँ हामी पढ्नुहुन्न, सचेत युवाहरू पढ्नुहुन्न भन्ने कुरा चाहिँ मेरो एउटा अपिल छ, अनुरोध अपिल छ।
अनुरोध।
भने राजा आउँछ भन्ने तपाईँले एक चिम्टी पनि लाग्दैन।
ए केही छैन, कहाँबाट आउँछ? हिजो ल मानौँ, हिजो त्यो आफ्नो शासन हुँदाखेरि होइन, आफ्नो के अरे त्यो दाईको हत्याकाण्ड हुँदै गर्दाखेरि अब राजा शासन त पहिल्यै गइसक्यो हो त, लगभग लगभग के हुन्छ भने 2003मा त्यो त्रिभुवन गइसके पछाडि सबै न अब त्यो एउटा त्यतिखेर सानसानो एउटा बालक त्यो ज्ञानेन्द्र शाहलाई त्यतिखेर बनाइएको होइन, राणाले एउटा पूर्वण गरे होइन, सबै तरिकाको के भन्छ भने वीरेन्द्र शाहको एउटा हत्यारा पत्ता नलगाउन सक्ने, आफू राजा छ, त्यत्रो तरिकाको शक्ति छ, सेना छ, नेपाली सेना होइन, आफू सत्तामा छ, पत्ता लगाउन नसक्ने एउटा होइन कुलङ्गार, म त कुलङ्गार भन्छु, कुलङ्गारले नेपाली जनताको रक्षा गर्छु, नेपाल राष्ट्रको रक्षा गर्छु, नेपाली जनतालाई मुक्ति दिन्छु भनेर सुहाउँछ? सुहाउँछ आफ्नै हेर्नु त रगत के, आफ्नै कोख आमाको रगत। राजसंस्था कस्तो हो भन्ने कुरा त खासै तरिकाले नेपालको राजा त वीरेन्द्र हुने होइन नि त, नेपालको राजा त के अरे त्यो रविन्द्र शाह हुने हो। गीता शाहको एउटा छ नि त्यो महेन्द्रको अवैध सन्तान जेठो भने त्यो त वीरेन्द्र होइन नि त।
भनेपछि वीरेन्द्र पनि अवैध हो।
अनि कहाँबाट त्यसले मुक्ति गर्छ? अब वीरेन्द्र अवैध होइन, रविन्द्र अवैध। बाहिर के हुन्छ भने चाहिँ एउटा आफ्नै दरबारमा त्यहाँ गर्ने एउटा के अरे त्यो काम गर्ने एउटा गीता बन्ने एउटा के अरे त्यहाँबाट अवैध तरिकाको सन्तान जेठो हो क्या त्यहाँ जब छ नि उसको महेन्द्रको जेठो सन्तान भन्ने रविन्द्र शाह हो क्या, तर वीरेन्द्र शाह होइन।
वीरेन्द्र होइन।
अनि भनेपछि अहिले यस्तो थियो उस्तो थियो भनेर हुन्छ? त्यो हुँदैन होइन। पहिला के हुन्छ यो राजाहरूको पालामा हेर्नुहोस्, यहाँ यो पद्मकन्या क्याम्पसका केटीहरू डुलाउँदै तरिकाको हिँड्ने यिनीहरू होइनन्। हाम्रो नारीहरू सुरक्षित छिन्, हाम्रो चेलीहरू सुरक्षित छिन्, अनि पुरै तरिकाले हामी मुख्य हुन्छ
तर उहाँहरूले त अहिले जुन वर्तमान सरकारले अथवा अहिलेको व्यवस्थामा रहेको जो पनि भनौँ न गृहमन्त्रीले निर्मला पन्त यति लामो समयसम्म उहाँको एउटा बलात्कार घटनाको समेत छानबिन गर्न चाहिँ सकिएको छैन भन्ने खालको आरोप लाग्ने गरेको छ के।
होइन। मैले भनिहालेँ, मैले के भने
अघि पनि सुन्नुभयो होला तपाईँले, उहाँले के के गणतन्त्रमाथि कति आरोप लाए।
होइन, मैले बुझेँ, मैले भने यो व्यवस्थाले निकास दिन सकेको छ। यो व्यवस्था भनेको पनि राजतन्त्र राजसंस्था मात्रै गएको हो। त्यतिखेरकै एउटा के भन्छ बदल छ नि आइसकेको संसदीय व्यवस्था आएको त कति भएको त यो संसदीय अहिलेको दलाल पुँजीवादी संसदीय व्यवस्था त्यही भित्रको एउटा पाटो हो क्या। यसलाई अन्त्य गर्नको लागि होइन 10 वर्ष जनयुद्ध भयो, 19 दिने जनआन्दोलन भयो होइन, तर उही व्यवस्थाभित्र के भन्छ भने प्रचण्डहरूले अलि चाहिँ मिस्टेक गर्दाखेरि, अलिक गल्ती गर्दाखेरि अहिले नेपाली जनताले यो दुर्दशा भोग्नु परेको छ होइन। म क्लियर भन्छु, यो व्यवस्था ठिक छैन, 100% त्यो सही हो, यो असफल भएको सही हो। त्यसको विकल्पमा भनेको होइन पर्सगमन होइन, अग्रगमन चाहिँ हो।
राजा चाहिँ होइन, राजा चाहिँ होइन, यसको विकल्प राजा होइन।
होइन कहाँ राजा हो र? होइन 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 होइन, यो कदापि तरिकाले होइन। त्यो कोही भन्छ भनेपछि त्यो अचेतमा छ।
राप्रपाले राजा ल्याउन सक्दैन।
कहाँ राप्रपाले राजा ल्याउँछ? यही व्यवस्थाभित्रको पुरै तरिकाले जुठो बिरो खाने, दाना पानी खाने, अनि त्यो पुरै तरिका रैतीहरूले एउटा के हुन्छ भने चाहिँ गाना गाउने, पुरै आफ्नो मालिकको गाना गाउने। म त्यो राजा भन्ने कुरा म त्यो सुन्नै चाहँदैन है त्यो फेरि।
भनेपछि राजा आउँदैन भने त ढुक्क हुनुहुन्छ, ढुक्क हुनुहुन्छ तपाईँ।
कहाँ ए छैन यार बाबा, छैन, कहाँ नेपालमा ढुक्क हो, छैन, कहाँ राजा छ त भने? राजा त उहिले गइसक्यो,
तर 15 गते राजा ल्याउँछ भनेर यहाँ लागिरहनु भएको छ।
ले भइगयो त, त्यो भोलि ले भइहाल्यो नि त, देखा भइगयो त होइन।
नारायण हिटीमा राजा लाने रे 15 गते,
ए त्यो याद कुरा त्यो पुरै तरिकाले कहाँबाट त्यो नारायण हामी पनि छौँ त, छैन कहाँ छैन त्यो।
यो सम्भव छैन। यदि भोलि त्यो भयो भने तपाईँहरू फेरि आन्दोलन गर्नुहुन्छ।
हे यिनीहरू भनेका के हुन्छ भने जनयुद्धमा अलि बचेका छन् नि, तर हेर्नुहोस् जनयुद्ध गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भने यस्तो ऊ हो कि अलि होइन, यो अलि असफल चलाउन नजाने पनि निर्मल निवासमा गएर एउटा छ नि त्यहाँ पुरै तरिका एउटा नागरिकको हैसियतले त्यहाँ बसिरहन् नि त। र त्यसो भएपछि ल ल त्यो आउन चाहेपछि पुरै तरिकाले एउटा जनताबाट अनुमोदित भएर आए भइहाल्यो नि त, लोकप्रिय छन् भनेपछि होइन। तर होइन होइन अर्को कुरा अब म यहाँबाट चाहिँ के च्यालेन्ज गर्न चाहन्छु भने चाहिँ त्यो ज्ञानेन्द्र शाहले त्यो पुरै आफ्ना सुरक्षाकर्मीहरू दायाँ बायाँ थियो भनेको जनताको घर हो, निर्मल निवास भने पनि जनताको घर हो, त्यो छोड्यो भइहाल्यो नि त।
राजा कसरी नेता बन्ने भन्ने कुरा हुन्छ।
निर्मल निवास भने जनताहरू हो, त्यतिखेर जनताको खुन पसिनाबाट करबाट बनायो होइन। त्यो अहिलेका सुरक्षाकर्मीहरू पनि जनताका छ नि, करबाट भएको त उनीहरूलाई सुरक्षा दिइरहन्, त्यो सुरक्षा भएर सडकमा आएको त होइन। आफ्नै तरिका लोकप्रिय छ भने सडकमा आएर देखाएको त देखाउनु परेन। अनि लोकप्रिय छ भन्ने जसले फेरि आफ्नो के भन्छ शरीरै कन्ट्रोल गर्न सक्दैन, अनि त्यसले जनताको पुरै रक्षा गर्छु म, अब बेला आयो रे त्यो आयात कुरा हुन्थ्यो, मर्ने बेला हरियो काण्डको भन्ने जस्तै हो। अरू के पनि
ओके, कार्यक्रमको अन्त्यतिर जहाँ जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा के भन्न चाहन्छु भनेपछि सम्पूर्ण नेपाली युवाहरूलाई, नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यो व्यवस्था असफल भएको ठिक हो होइन, त्यसको विकल्पमा भनेको पश्चगमन होइन अग्रगमन हो। तपाईँहरू सम्पूर्णलाई के हुन्छ भनेपछि अबको विकल्प भनेको शेरबहादुर देउवाको विकल्पमा केपी ओली, केपी ओलीको विकल्पमा प्रचण्ड, यी नेताहरू होइनन् होइन।
नयाँ नेता आउनुभयो।
होइन, अबको विकल्प भनेको एउटा सिस्टम नै एउटा फेलर भइसक्यो, नयाँ सिस्टम र नयाँ नेतृत्व हो। अब अर्को पुरानो के गरे, कुन पार्टीले के गरे, कुन पार्टीले के गरे त्यो चाहिँ नगरौँ होइन। तपाईँ हामी देश र जनताको लागि एक फेरि हामी अग्रगमन नेपाली विशेषताको समाजवादी व्यवस्थामा तपाईँ हामी जाऊँ, त्यहाँ हाम्रो मुक्ति छ, त्यहाँ राष्ट्रिय स्वाधीनता छ, तपाईँ हाम्रो सबै किसिमको के भन्छ भने अधिकार त्यहाँ प्राप्त गर्ने तरिकाको अब हाम्रो युवा पिँढी, हाम्रो पुस्ताहरूले त्यतातिर हाम्रो ध्यान लिएर त्यो किसिमको आन्दोलनलाई मुभमेन्ट गरौँ भन्ने अपिल गर्न चाहन्छु।